एकदम यस्तो छ,
Thank you.
एकदम रमाइलो हुँदैछ है। हामी चाहिँ
यात्रा त जहिले रमाइलो नि,
यात्रा एकदम रमाइलो तरिकाले हामी हिँड्दैछ, उस्ता उस्तै छौँ सबैजना, त्यही भएर एकदम रमाइलो भइरहेको छ हामीलाई चाहिँ।
हिँडेपछि रमाइलो हुन्छ होइन। राम्रो हो।
यहाँनिर चाहिँ टिपिदिइराख्नु पऱ्यो, दाजुभाइहरू चाहिँ तलतिर टिप्दै थियो, यतातिर चाहिँ फेरि पानी पर्न थालिरहेछ। टपलक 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 टिपिदिँदैछु त मैले चाहिँ। खतरा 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 आयो है,
यो चाहिँ के हो भन्ने कुरा तपाईँहरूले आइया मलाई त किचाउँछ कि क्या।
कम्ता तरै रहेछ त।
पाल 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 साथी हो।
पाल पालो हेर्नुहोस्।
ल ल रातभरि भाइसँग गफ गर्दै ठिक्क
हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले यहाँनिर भोजपुर दिल्पा नागीबाट चाहिँ सुरु गरिरहेको छु हजुरहरूसम्म ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नु होला। आजको भिडियो भनेको चाहिँ हाम्रो दाईहरूसँग भेटघाट थियो अनि हिजो आएको थियौँ हामी चाहिँ। अनि आज चाहिँ हामी मभिर झरना भन्ने ठाउँमा जाँदैछौँ दाजुभाइहरूसँग। अनि त्यतै इन्जोय गरेको भिडियोहरू आउनेछ हजुरहरूसम्म, हजुरहरूले हेरेर माया गरिदिनु होला है त। अनि हामी चाहिँ अहिले यस्तो ठाउँमा आइराखेको छौँ कि तल दिल्पा नागी भन्ने ठाउँमा यो चाहिँ भाइहरूसँग आइरहेको छु। अनि म चाहिँ यहाँनिर थोरै भिडियो सुरु गरिरहेको छु। घाम चाहिँ एकदमै लागिरहेको छ नि त, अनि त्यही भएर मैले चाहिँ भाइको चस्मा मागेर चाहिँ आँखाको सेपको लागि अनि अलिकति आँखा चिम्रो हुँदैन भनेर मैले चाहिँ चस्मा मागेर भिडियो सुरु गर्न आइराखेको छु अरूतिर यहाँनिर बाँझोमा। अनि ब्याकअप पनि साथैमा बोकेर आइरहेको छु। फोनमा चार्ज चाहिँ छैन खासै, बेलुका ब्याकअप चाहिँ चार्ज लाएर फोन चाहिँ चार्ज नलाई सुत्यो। अनि बिहान ब्याकअप भएदेखि चार्ज लाउँदै हिँड्नुहुन्छ भनेर मैले चाहिँ ब्याकअप मात्र चार्ज लगाइराखेको छु है त। अनि आजको मौसमको कुरा गर्नुपर्दा मौसम चाहिँ एकदमै धेरै घाम लागिरहेको छ यतातिर। अनि घाम चाहिँ त्यहाँनिर झुल्किराखेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। उतातिर चाहिँ कुहिरो लागिरहेछ हल्का फुल्का। अनि मकै चाहिँ यतातिर भर्खर भर्खरै छ है त, लेख लेख नै पर्दो रहेछ यहाँनिर। म चाहिँ फर्स्ट टाइम आएको यतातिर। अनि दिल्पा नागी भन्ने ठाउँ चाहिँ यस्तो छ, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि दाइको घरहरू चाहिँ त्यहाँनिर छ। म चाहिँ करेला घारी यतापट्टिबाट आएर चाहिँ भिडियोहरू सुरु गरिरहेको छु, हजुरहरूले हेरेर माया गरिदिनु होला है त। अनि यस्तो ठाउँमा आएर चाहिँ मैले भिडियो सुरु गर्दैछु। हामी चाहिँ हिजो आएको थियौँ, अघि पनि भनिहालेँ हजुरहरूलाई। भेटघाटमा आएको हामी चाहिँ। अनि दाइहरूसँग भेटघाटमा आएर चाहिँ रातभरि गफहरू गरियो। अनि बिहान उठेर अहिले चाहिँ मैले भिडियोहरू सुरु गरेँ। अहिले चाहिँ मैले भिडियो कति बजे सुरु गरेँ भने 8 बजे चाहिँ मैले भिडियोहरू सुरु गरिराखेको छु। 8 बजे अब खाजाहरू खाइयो। अनि बेलुका अब म चाहिँ सुतिहालेँ। अनि भाइ र अनि दुईजना भाइहरू चाहिँ रातभरि गफ गर्दै बसेछ क्या। अनि बिहान पनि सुतिनँ भन्ने कुराहरू गर्दै थियो। नसुतिसकेपछि चाहिँ चट्ट पारेर अनि म चाहिँ सुतेँ। मेरो चाहिँ निन्द्रा पुगिहाल्यो, भाइहरूको चाहिँ खासै पुगेको छैन होला पुग्नु चाहिँ। हामी चाहिँ सुतिनौँ भन्ने कुराहरू गर्दै थियो भाइले। अनि म चाहिँ अहिले यहाँनिर अरूतिर आइरहेको छु दाइहरूको।
धुर्बे झरना भन्थ्यो पहिले चाहिँ, धुर्बे झरना नभनी अहिले चाहिँ मभिर झरना राखेको छ। हौ त्यसोमा हामी जाँदैछौँ।
ल दाइहरू पनि र भाइ पनि ठिक परिसक्नु भएछ।
जे जस्तो हुन्छ भिडियोमा
अब चाहिँ हामी
रेडी भइयो जानको लागि अब झर्नातिर
बनिरहनु भ्युवर्सहरूले
जाँदैछौँ।
है त।
हजुर
तपाईँहरूले प्रतिक्रिया दिनु नबिर्सिनु होला।
आजको के भन्छ नि, के पो भन्छ त्यो गाइड, के भन्छ गाइड चाहिँ दाइले गर्दै हुनुहुन्छ होइन।
हाम्रो कस्तो हुन्छ होइन, अब लोकल गाइड नै भयो भनौँ न। अब यहाँ नजिकैमा अब मैले चिनिरहेको देखिरहेको अब साथमा छ नि हाम्रो मन्जिल गाइड पनि।
हुनुहुन्छ है मन्जिल भाइ, एकदम भिडियोग्राफी खतरा हुनुहुन्छ।
अब हाम्रो भिडियोहरू आउँछ
हजुर
भाइलाई देखेर रातैभरि गफै गरौँ जस्तो लागेको थियो, गफै गरिरहेको छ रातभरि।
ल
ल, गफ पनि गऱ्यो। अब हामी
ल भाउजू हामी
हजुर
जान्छौँ, अब जे जस्तो हुन्छ भिडियोमा हेर्नु होला
लाग्छौँ।
हजुर अब हामी देखाउँदै जानेछौँ।
दर्शकवृन्दहरूले, जे जस्तो हुन्छ त्यही देखाउँछौँ हामी।
हजुर हजुर
मौका मिले तपाईँहरू पनि छिट्टै
अब म चाहिँ लोकल गाइड नै भनौँ न,
हजुर दाइ र भाइ हुनुहुन्छ यहाँको चाहिँ अलिक
जानुहोला भनेर
गुगलमा
चिन्नुहुने, दाइ र भाइले चिनाउनुहुन्छ।
एक वर्ष आएकै त्यही भएर यो यतिखेर चाहिँ गएर एकचोटि तपाईँहरू पनि आउनु होला भन्न चाहन्छु ल भाउजू।
अनि भाइ र भाउजू त्यता हुनुहुन्छ।
हुन्छ भाउजू, शुभयात्रा दिनुभएको लागि धेरै धेरै धन्यवाद भाउजूलाई।
हस् बाई, जानुहोस्। हस् हुन्छ भाइ, लु
ल
हस् भाउजू।
जानुहोस् तपाईँहरू।
भाउजू हामी जानु पर्यो।
हस् हस् भाइ, राम्रोसँगले गएर आउनुहोस् है त। अब मभिर झरना हेरेर आउनुहोस्, कस्तो छ के छ, भिडियो राम्रो राम्रो खिचेर आउनुहोस्।
हुन्छ हजुर हुन्छ भाउजू, अब फर्स्ट टाइम जाँदैछौँ, के कस्तो छ हामी सकेसम्म राम्रै लिएर आउनेछौँ।
हस् हुन्छ भाइ, हस् हस् लु जानुहोस् है त, लु हस् हस् हुन्छ, हस् भाइ, हस्।
हुन्छ भाउजू, हस् हामी गयौँ। ल हामी चाहिँ लागिसक्यो, दाजुभाइहरू चाहिँ अगाडि अगाडि जानु भइसकिरहेछ। हामीलाई चाहिँ बाटो अलिकति थाहा छैन, ढिलो हुने बित्तिकै बाटो भुलिन्छ अनि दाइहरूलाई पछ्याउनु पर्ने हुन्छ। हामी चाहिँ सकेसम्म चाहिँ यता बाटो गइँदो रहेछ मभिर झरना भन्ने ठाउँ चाहिँ। अनि दाइहरू चाहिँ तल पुगिसक्नु भइरहेको छ कि, म चाहिँ अलिकति पछाडि छु। भाउजूसँग कुरा गरेँ अनि त्यही भएर भाउजूसँग कुरा गर्दाखेरि ढिलो भइहाल्यो। भाइ चाहिँ त्यहाँनिर के खिचिरहेछ कि। अनि मकैहरूको कुरा गर्नुपर्दा मकै चाहिँ भर्खर यस्तो यस्तो हुँदो रहेछ, हाम्रोतिर भन्दा अलिक लेख्नै पर्दो रहेछ यता। हामी चाहिँ अहिले मभिर झरना चाहिँ रोडको बाटो जाँदैछौँ है त। यो रोडै रोड जाँदाखेरि पुगिन्छ भनेर चाहिँ हामी हिँड्दैछौँ। अनि दाइहरू भाइहरू चाहिँ अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि छु। यस्तो रोड खन्नुभएको रहेछ, रोड चाहिँ वहीँसम्म पुगेको छ कि हो, यो उहाँसम्म पुगेको छ भन्ने कुराहरू चाहिँ गर्नुहुँदै थियो। अब हिँड्दै जाउँ के कस्तो हुन्छ। अगाडि अगाडि भाइहरू दाइहरू चाहिँ गफ गर्दै गफ गर्दै जानुहुँदैछ। यतातिर चाहिँ यस्तो छ हाम्रैतिर जस्तो। अनि त्यहाँनिर चाहिँ पहिलाको पुरानो खालको पुल छ के र, ऊ त्यो हरियो टिन भएको चाहिँ पुल छ जस्तो छ त्यहाँ। अनि यतातिर यस्तो रहेछ, देख्न सक्नुहुनेछ हजुरहरूले। साइला भाइ चाहिँ ऊ माथि गइरहेछ है त फोटो खिच्नको लागि। यहाँनिर पुगेर हेर्दैछ साइला भाइ चाहिँ। अनि भाइहरूले चाहिँ यहाँबाट फोटो खिचिँदैछ, दुईजना दाइ र भाइले मजाले घुमी घुमी खिचिँदैछ। हामी चाहिँ अहिले यहाँनिर भेट भएर पनि जाँदैछौँ है त। भाइ चाहिँ फोटो खिच्न गइरहेको थियो,
फाइनली हामी जाँदैछु फोटो खिच्नुको लागि, माथि गएको थिएँ तर यस्तो आएको भए पनि झर्थ्यो रहेछ नि बाटो।
निकै माथि पुगेर फेरि फिर्केर झरिरहेको छ।
अब बाटो जान्छ है।
यो चाहिँ झर्ना जाने बाटो।
यहाँ चाहिँ दुईवटा बाटो रहेछ, यहाँ र यहाँ।
यहाँ बोर्ड चाहिँ छैन रहेछ।
हामी यो साइड झर्ना जान्छौँ, यो साइड चाहिँ उता
एउटा
लुङखिम भन्ने जस्तो राखेको छ यतातिर चाहिँ।
ल हामी
यता हुने चाहिँ
यो माथिल्लो बाटो चाहिँ हामी गइँदैन रहेछ, यो तल्लो बाटो
यात्रामा निरन्तर बढ्यौँ
झर्ना तर्फ हामी
जानुपर्ने रहेछ।
है त।
लाग्दैछौँ।
दाइ यता हुनुहुन्छ।
सबैजना क्यामेरा, म मात्रै छैन।
Watch till then until
म चाहिँ जताततै कुरिन्छु कि काभ्रे त्यही भएर हो।
ल हामी चाहिँ तल्लो बाटो लागिरहेछौँ है त अहिले।
होइन
यहाँ बोटले देखाएको रहेछ, बोटमा चाहिँ खासै लेखेको रहेनछ लेख्नु चाहिँ, त्यही पनि यसो हामी चाहिँ तल्लो बाटो जाँदैछौँ।
अझै छ भनेर के।
यहाँ पनि सानो सानो झरना रहेछ,
हौ दिमारा भन्दै थियो मिस्टरलाई के गरेर यहाँ सुवर्ण दिमारा भन्ने अनि यो देखाउनु होइन, एकछिन एकछिन भन्न अनि अर्को
फाइनल्ली हामी चाहिँ झर्ना आइसक्यो। अहिलेसम्म हामीले देखाउनु लागेको झर्ना चाहिँ यही हो भनेर चाहिँ भन्न मिल्दैन है, अझै बाँकी छ, हेर्दै
त्यसो गरिदिन्छु
अझै बाँकी छ।
जानु होला, अझै बाँकी नै छ यहाँनिर।
दाइले चाहिँ झन्डै हामीलाई झुक्काए जस्तो पारे कि, यत्रो झरना देखाएर हामीलाई चाहिँ लट्ठे पारे जस्तो भयो नि त।
उयो चाहिँ के हो?
झन् झनै रमाइलो तरिकाले हामी हिँड्दैछौँ, उस्ता उस्तै छौँ सबैजना, त्यही भएर एकदम रमाइलो भइरहेको छ हामीलाई चाहिँ।
यो पछि राम्रो होइन। राम्रो हो,
आमामा फेरि यताबाट छोडेर यता जानुपर्ने रहेछ नि त है।
गाडी बस्छ गाइस।
ल रोड छोडेर हामी चाहिँ शाखा बाटोले झऱ्यो है त अहिले चाहिँ। ल दाइहरू भाइहरू अगाडि अगाडि हिँड्दैछ, म पछाडि। अब यो बाटोमा चाहिँ सायद जुगा पनि पाइन्छ होला, जुगा पाइयो भने चाहिँ हामीलाई टोक्छ। अहिले चाहिँ हामी मभिर झरना पनि पुग्न लागिरहेका छौँ है त। अनि दाजुभाइहरूले चाहिँ यहाँनिर भिडियो गर्नुहुँदैछ यहाँनिरबाट चाहिँ। अनि यो चाहिँ हाम्रो अहिले जति पनि काठमाडौँ जिल्लामा हल्लाएर बस्नु भइरहेछ भोजपुरको सांसद ध्रुव राईको घर हुनुहुँदो रहेछ। हामी यहाँबाट हिँडिरहेका छौँ। रोड चाहिँ यहाँ घरमाथि हुनुहुँदो रहेछ उहाँको। अनि त्यहाँनिर घाँस काट्नु हुँदो रहेछ, अलिअलि देखिरहेको छ, मकैबारीमा खासै देखेको छैन। अनि भाइ चाहिँ यहाँनिर हुनुहुन्छ, हामी चाहिँ पछाडि हिँड्दैछौँ दुईजना चाहिँ दाजुभाइ भएर चाहिँ।
मभिर झरना पुग्न लागिरहेको छौँ। अब चाहिँ हामी धेर छैन, सबैजना आउनुहोला भिजिट गर्नु, एकदम रमाइलो छ जस्तो छ ठाउँ चाहिँ।
गाउँहरू चाहिँ अब वाकाटाङ भन्छ यो ठाउँलाई।
अनि हामीलाई चाहिँ यहाँनिर फेरि एउटा कुकुरले पनि पछ्याइरहेको छ, पाहुना भनेर होला हामीलाई।
यो यहाँ वाकाटाङ। अहिले त अब सबै यही भयो। अब यताउता अब ट्याम्के भयो, गाउँपालिका चलाउने अध्यक्षज्यूको चाहिँ अलिक तलतिर छ यहाँनिर।
यहाँनिर
अब हामी लाग्दैछौँ यही झरनातर्फ अझै।
कस्तो छ भाइ पानी?
पानी मिठो छ भाइ,
कस्तो लाग्यो अलिक ट्याम्केको जस्तो भयो नि, तर बेसी हो नि त है।
पानी त म पनि खानुपर्ने छ यहाँ। मभिर झरना भन्ने ठाउँमा पनि आइपुगेको छौँ है त। दाजुभाइहरू चाहिँ त्यहाँनिर हुनुहुन्छ अगाडि अगाडि अगाडि। यतातिर चाहिँ यस्तो रहेछ, दाइले देखाउनु हुँदैछ। बाटो पनि एकदम राम्रो बनाउनु भएको रहेछ। भाइ चाहिँ उहाँ पर पुगिरहेको छ। मभिर झरना भन्ने ठाउँ चाहिँ त्यहाँनिर छ है त। यस्तो खतरा छ रहेछ कि आमामा। भनेपछि यहाँबाट चाहिँ पुल बनाएको थियो कि र पुल चाहिँ भलबारीले भत्काएर लगे जस्तो छ। त्यहाँ देख्न सक्नुहुनेछ। हेर्नुहोस्, सबै आफ्नो आफ्नो तालमा छौँ है हामी चाहिँ। मभिर झरना आइपुगेका छौँ भाइहरू।
ल साथीहरू, अब कस्तो लाग्छ तपाईँहरूले हेर्नु हुँदै होला। दर्शकवृन्द हेर्नुहोस्, हाम्रो ब्याकग्राउन्डमा चाहिँ अब छाँदा एकदमै राम्रो छ महावीर झरना। तपाईँहरूले गुगल म्यापमा पनि गएर हेर्नु सक्नुहुन्छ महावीर झरना भनेर। अब हामी केही फोटोहरू अब यहाँनिर भिडियोहरू गर्नेछौँ, प्लस हामी यहाँ ट्याग गर्नेछौँ, तपाईँहरूले यहाँ भिजिट गर्न सक्नुहुनेछ। आउनु होला तपाईँहरू नि नजिक हुनुहुन्छ भने।
हामी चाहिँ अहिले पुगिसकेका छौँ है त। भाइहरू चाहिँ अगाडि अगाडि हुनुहुन्छ, दाइ र म चाहिँ पछाडि छौँ। दुईजना चाहिँ यताबाट जाँदो रहेछ पुल चाहिँ। पुल भत्के तापनि फेरि अर्को शाखा बाटो खोल्नु भएको रहेछ यताबाट चाहिँ। उहाँनिर अकेटै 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 छ। अनि सबै पुगिसक्नु भइरहेछ, म मात्र पछाडि। अहिले चाहिँ म चाहिँ यता थोरै बाटोहरू देखाउन थालेँ, त्यही भएर अलिकति ढिलो भयो। बाटो चाहिँ एकदम राम्रो बनाउनु भएको रहेछ हाम्रो भोजपुरको संसद ध्रुव राईले बनाउनु भएको अरे यो चाहिँ। अहिले माननीयज्यू हुनुहुन्छ, उहाँले बनाउनु भएको रहेछ। एकदम दामी क्या, उहाँको मेहनतलाई मान्नुपर्छ। हेर्नुहोस् कस्तो मेहनत लाएर बनाउनु भएको छ कि ठाउँ चाहिँ एकदम खतरा रहेछ मभिर झरना भन्ने। पहिलोचोटि आएको हामी चाहिँ, पहिलोचोटि आए तापनि एकदम राम्रो सुन्दर। भाइ चाहिँ यहाँ काली काली गराउँदैछ, साइला भाइ पर पुगेको रहेछ। ओहो खतरा रहेछ नि त। हामी चाहिँ यस्तो बाटो आइरहेको छौँ अहिले। यहाँबाट यस्तो, यहाँ यस्तो है त। पुल रहेछ काठको, यहाँबाट पानी बगिरहेको छ। कुकुर पनि यता जाउँ कि उता जाउँ हुँदैछ है त। यो चाहिँ मभिर झरना भन्ने ठाउँ चाहिँ एकदम खतरा रहेछ। आमा खतरा रहेछ नि त है मभिर झरना भन्ने ठाउँ चाहिँ।
बुढोले जे होस् गोडेछ है, गोड्नु चाहिँ लागेको छ यहाँ भरेर, नत्र यहाँ कमी गिजी थियो, झ्याप्पी घाट हुन्छ नि त यहाँ।
ल खतरा रहेछ है। दाइले चाहिँ खतरा ठाउँमा लिएर आउनुभयो आज चाहिँ हामीलाई। यस्तो छ ठाउँ, ल हेर्नुहोस् भाइ यतातिर डुल्ली हिँड्नु भइरहेछ। भिजिट हाम्रो खतरा छ आजको। मभिर झरना भन्ने ठाउँ चाहिँ यस्तो छ। अझै पानी परेको बेला चाहिँ भलाउँदा त यहाँ त के हो के हो नि, दामी हुँदो रहेछ। भाइले चाहिँ स्ट्यान्ड झिकेर यहाँ खुसी हुनुहुँदैछ है त।
अर्को स्ट्यान्ड नलिएर हुन्छ
स्ट्यान्डबाट चाहिँ यहाँ भिडियो थोरै गर्ने भन्नुहुँदै थियो।
गजबको रहेछ यार।
होइन।
एकदम राम्रो बनाउनु भएको रहेछ यतातिर चाहिँ हाम्रो भोजपुरको माननीय ध्रुवराज राईले। साइला भाइ त्यहाँनिर भलबारीहरू रोकिन्छ भनेर यहाँनिर जालीहरू लाउनु भएको रहेछ एकदम खतरा तरिकाले। यस्तो खतरा छ कि यहाँ म बोलेको खासै सुनिएको छैन होला, म बिस्तारो बोल्छु त्यसैले। ल हेर्नुहोस्, यस्तो खतरा कि मलाई चाहिँ फेरि छिट्टो चिसो लाग्छ। अनि यतातिर बनाउनु भएको रहेछ वासरुमहरू, भिजिट गर्नु आउनुहुनेहरूले यहाँनिर दिसा पिसा गर्नुहुन्छ भने यो पानीमा, त्यही भएर यहाँनिर बनाउनु भएको रहेछ नगर्नु भनेर। राम्रो यस्तो खतरा रहेछ कि यो झर्ना चाहिँ हेर्नु न। भिजिट भिसामा हजुर, भिजिट भिसामा भुइँ सोरेर ए हजुर पश्चिम दिशामा। ल है, आज चाहिँ हामी यस्तो खतरा ठाउँमा आएको छौँ कि हेर्नुहोस् हजुरहरूले पनि, दाइ पनि यहाँनिर आएर पुरा।
ल जे छ यहीँ ब्याकग्राउन्डमै छ है, जस्तो छ यहीँ छ।
हजुर, हामीले यतै खाइसकेको छौँ।
अब हामी यही हेर्नको लागि आएको थियौँ, आइ पनि पुग्यो। जे जस्तो छ यहाँ हेर्नु होला।
यता
अब हावाले यता हानेको हानेकै गर्छ, उहाँ छेउमा जानै सकिँदैन क्यामेरा लिएर, पानीले भिजाइहाल्छ।
यस्तो छ ठाउँ। हजुर हजुर, हावाले यस्तो हान्दो रहेछ कि फेरि मलाई यति छिटो चिसो लाग्छ।
चिसो लाग्छ यहाँ त, औधी चिसो लाग्छ।
हजुर, त्यही भएर चाहिँ म उता खासै जानु सकेको छुइनँ, तर जाने कोसिस चाहिँ गर्दैछु है त।
ल
ल, हामी चाहिँ
यहाँ चाहिँ चिसोले
एकदम
एकदम तातो लाएर चाहिँ गइँदैछ।
हान्छ, अब हामी चाहिँ आयौँ जस्तो छ यहाँ त।
कस्तो महसुस भइरहेको छ त दाइलाई अनि?
तपाईँहरू एकदम कुल डाउन हुनलाई चाहिँ यहाँ आउनुपर्छ। जति माइन्डमा फ्रेस छ, जति जे छ फ्रेस हुनलाई चाहिँ यहीँ आउनुपर्छ क्या। यो समय यो सिजन चाहिँ अब हिउँदामा चाहिँ यस्तो हुँदैन। अहिले बर्खाको सिजन चाहिँ यहाँनिर आउने हो, इन्जोय लिने हो। यो बस्ने ठाउँहरू छ, यता घुम्ने ठाउँहरू छ।
यो झर्ना अझै पानी परेको बेला ठुलो हुन्छ है होला नि दाइ।
अब हाम्रो अध्यक्षज्यूलाई अब धन्यवादकै पात्र हुनुहुन्छ, उहाँले अब यो उद्घाटन गर्नुभयो। अब पछिल्लो कार्यकालमा अब सरोज बस्नेतज्यू हुनुहुन्छ, उहाँले पनि राम्रै गर्नुभएको छ, यो वरिपरि डेकोरेसन राम्रै गर्नुभएको छ, उहाँ नि धन्यवादकै पात्र हुनुहुन्छ। अब तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ है यो भिडियोमा, अब हामी चाहिँ यहाँनिर देखाइरहेको छौँ तपाईँहरूलाई। अब देखिरहनु भएको छ ब्याकग्राउन्डमा जे छ त्यही अब आनन्द लिनुहोस्। तपाईँहरू आउनु नसके पनि यहाँनिर आनन्द चाहिँ लिन सक्नुहुन्छ भरपुर मात्रामा। यो भिडियोबाट फाइदा उठाउनुहोस् लु दर्शकवृन्दहरू।
ल, दाइ चाहिँ यति भन्दै लाग्नुभयो, हामी पनि जाँदैछौँ है त। यहाँ पर चाहिँ चिसो लागे तापनि एकदम खुसी मिलिरहेको छ हामीलाई चाहिँ एकदम एकदम एकदम। दाइ त्यता हुनुहुन्छ, राम्रो। यस्तो खतरा यस्तो हावाले हान्दो रहेछ कि यो ठाउँमा चाहिँ। हे टे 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 ल,
झर्नाको फेदमा फाइनली आइसकेको छौँ हामी।
यसरी हिँडिँदैछ,
ट्यान्ट्याङ भयो नि एकैछिनमा भिजेर।
एकैछिनमा भिजिँदो रहेछ यहाँनिर चाहिँ। म चाहिँ यस्तो तरिकाले बसिरहेको छु कि राम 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 राम, यस्तो माइन्ड चाहिँ फ्रेस गराउँदो रहेछ कि यो ठाउँमा चाहिँ यस्तो गराउँदो रहेछ कि आमामा खतरा क्या। यो हेर्नु न,
यति दामी हुन्छ कि यहाँ त बस्नै नसक्ने हुन्छ, अलिक पानी कमै आउँछ अहिले।
हेर्नुहोस्
अझै सिकेको मान्छेहरूलाई चाहिँ लडाउने रहेछ कि अब
यस्तो खतरा छ कि झर्ना। आमामा है, मभिर झरना भन्ने चाहिँ यस्तो रहेछ, भोजपुरको संसदले बनाउनु भएको यो। यस्तो खतरा कि माइन्ड चाहिँ फ्रेस बनाउने रहेछ कि दिमागमा जति पनि कुराहरू घुसेर बसेको छ यहाँ आउनु हो भने यस्तो माइन्ड फ्रेस बनाउनु हुँदो रहेछ कि राम राम र यो खतरा, एकदम खतरा खतरा खतरा, यस्तो रमाइलो रहेछ। आमामामा, ल आउनुहोस् तपाईँहरू पनि यस्तो झर्ना घुम्नको लागि चाहिँ। सबैजना हामी यतातिर छौँ, दाइ र भाइ त्यतातिर पुरा सेल्फी हान्ने हिँड्दैछ। तर यस्तो हावाले हान्छ यहाँनिर चाहिँ कसरी बनायो होला भन्दैछु है त। हेर्नु न, यहाँ त मान्छे त बिराम भयो होला त, यस्तो चिसो छ, धेरै चिसो हान्दाखेरि। ए हे दाइ चाहिँ जाडोले गर्दाखेरि एकदम बस्नु सक्नु भएन है त। आम्मा, ए भाइ परतिर क्यामेरा हावाले छोपे जस्तो छ, त्यही भएर चाहिँ यस्तो छ। घुमाइफिराइ यही ठाउँको हामीले चाहिँ निकालिरहेका छौँ सिनहरू चाहिँ एकदम राम्रो छ, रमाइलो छ नि त। फेदमा यस्तो छ भने टुप्पामा एकदम यस्तो छ। ल त्यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ, देख्न सक्नुहुनेछ। अनि म पनि यता छु, एकदम कोट फुकालेर चाहिँ यहाँनिर आइरहेको छु। बरु चिसो लागे पनि लागोस्, सिटामल खान्छु भनेर रमाइलो भइरहेको छ यहाँनिर चाहिँ। त्यही भएर म चाहिँ यतातिर घुम्न आइरहेको छु। साइला भाइ र हाम्रो भाइ त्यता हुनुहुन्छ।
यहाँ ढुङ्गामा आउनु एकचोटि।
ए हे ल यस्तो छ ठाउँहरू चाहिँ।
हाम्रो क्यामराम्यानहरू चाहिँ यतातिर छ है त। आमा खतरा क्यामेरा गर्दैछ दुईजना चाहिँ भाइहरूले चाहिँ। दाइ यता हुनुहुन्छ।
भिडियो चाहिँ भएन यार, भिडियो नै भएन,
हजुर
त्यो भिडियो भएन मलाई। ओइ जिले, ओइ मन्जिले, यो के गर्छ? टाइम लस गरेको है, के गरेको टाइम लस
फोटो खिच्ने कार्यक्रम हुँदैछ यहाँनिर चाहिँ। कोही भिडियो गर्ने, कोही फोटो खिच्ने, भिडियोको लागि सुटिङ हुँदैछ त्यहाँनिर। दाइ चाहिँ यहाँनिर निङ्गुरो खोजेर ल्याउनु हुँदैछ।
एक छाकै भेट्यो नि हौ साथी। म त कुरै नगरौँ न, यसो त एक छाक भयो त अनि हेर्दा हेर्दै हेर्नु झर्ना हेर्दै मौकाको फाइदा यसरी लुट्ने हो नि त साथी हो, होइन?
यहाँ झर्ना पनि मौकाको फाइदा यसरी
अब एक छाक भयो त अनि, एक छाक भइगयो त अनि अब घर लाग्ने।
एक छाक ल्याइहाल्नु भयो दाइले चाहिँ यहाँनिर निङ्गुरो चाहिँ। अब चाहिँ हामी घर जानु लागिरहेछौँ, खाजाहरू पनि खाइसक्यो हामी चाहिँ।
भाइ उहाँ हुनुहुन्छ।
अब चाहिँ हामी घरतिर जानु लागिरहेछौँ भन्दा पनि दाईहरूको सबन चाहिँ हामी जानु लागिरहेछौँ। आजको लागि चाहिँ हाम्रो यो झरनाको लागि बाई बाई भन्दै हामी अब लाग्छौँ। कुकुर पनि यहाँनिर हामीलाई पछ्याइरहेको छ। ल यो चाहिँ झन्डै लड्यो।
कस्तो फाइदा छ त
ल दाजु चाहिँ लागिसक्नु भइरहेछ।
ल दर्शकवृन्द, अब चाहिँ हामीले यहाँको झर्नाहरूलाई अवलोकन गरेर निहाल्दै तपाईँहरूलाई पनि
ल हजुरहरू पनि आउनु सक्नुहुनेछ यहाँनिर भिजिटको लागि, एकदम रमाइलो हुनेछ। भाइ यता हुनुहुन्छ,
ठिक छ दाइ, यहाँ रक्कडी
एकदम रमाइलो पनि होइन भाइ?
आमा दाइ, तपाईँहरूसँग घुम्नु पाउँदा रमाइलो नहुने कुरो हुन्छ।
एकदम रमाइलो भयो। अब चाहिँ हामी जानु लागिरहेछौँ। आजको लागि चाहिँ झर्नालाई बाई बाई भन्दै हामी घरतर्फ नै लाग्यौँ। भाइ पनि त्यता, कुकुर यता छ।
हामीले गर्नुपर्ने हुन्छ होइन भाइ?
खानाहरू बनाउँदैछ हामी फर्किन्छ अब।
हुन्छ भाइ।
ल लाग्यो हामी चाहिँ। यहाँनिर चाहिँ
अब जाँदा भिडियो खिच्दै
अब हामी एक घन्टा
फोहोरहरू सरुपाई गर्ने ठाउँ रहेछ।
ए कङ्गाल लानु होला प्लान दाइ, कङ्गाल
ठ्याक्कै यहाँ हेर्नुहोस्। ओहो
अब लाग्यो होइन त दाइ?
एकदम लागौँ।
जाँदाखेरि नुनहरू त टिप्नै पर्यो नि।
अब हामी फाइदै फाइदाको काम गर्छौँ कि भ्युवर्सलाई पनि एकदम इन्टरटेनमेन्ट होस्, हामीलाई पनि एकदम फाइदैजनक होस् भनेर हामी चाहिँ अब सब्जी पनि टिप्दै जानेछौँ।
कमाए हजुर कमाएको त भेज पनि भेगन पनि होइन, स्वाद पनि सबै मिसाएर
जे छ जस्तो छ हामी देखाउँदै जान्छौँ। अब जाउँ,
अब नुनहरू त टिप्नुपर्छ जसरी पनि।
त्यो त छोड्ने कुरै होइन, सिजनको चिजहरू हो, हामी यसो छुटाउनु पनि भएन।
सिजनको फल चाहिँ खाएन भने पाप लाग्छ अरे क्या, त्यही भएर हामी ज्यादा
त्यही त हो। ल हामी लागौँ
ल लागौँ हामी चाहिँ अब।
परिवारको लागि है बाई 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 भनेर अब हामी लास्टको सम्झना स्वरूप आएको यात्राहरूलाई चाहिँ हामीले भिडियो मार्फत दिँदैछौँ।
दर्शकवृन्दहरू। अब
लाग्यो घरतिर
ल
साथीहरू, अब
झोला बोकेर।
ल जाउँ है त,
हामीलाई चाहिँ अब बाई बाई गर्दै अब हामी
घरतिर
घरतिर
लाग्यो हामी चाहिँ। ओहो
वाउ, यहाँबाट कस्तो दामी देखिँदो रहेछ है त
झरनालाई छोडेर हामी चाहिँ अलिकति वर आइसकेको छौँ।
यहाँहरूलाई यो ठाउँ घुमाएर पनि
है, यहाँको दामी देखिँदो रहेछ है। एउटा बतारिएर अघि मैले यार गुलियो खाएर, हजुर एउटा बतारिएर
के भयो? बताउने शक्ति छ भन्छ यार।
होइन नि।
आमा निङ्गुरो मुला त एक अँगालो छ यार यहाँ निङ्गुरो।
निङ्गुरोको खोजी हुँदैछ यहाँनिर चाहिँ,
कन्टेन्ट बनाउन नि निङ्गुरो त कति
यहाँनिर भाइले खोज्दैछ निङ्गुरो टन्नै छ। ऊ यतातिर सकेर अघि हामी यतैबाट झरेको हो, यताबाट हो र।
मान्छेले कस्तो
झरेको होइन नि,
ए
बाटो
भाइ चाहिँ यहाँ निङ्गुरो खोजिरहेछ, अरू चाहिँ निङ्गुरो खोज्नु थाल्यो। म चाहिँ रोडको बाटो लागेँ है त। गलेर हत्ते भइयो, खासै हिँड्ने बानी छैन, त्यसैले गलेर पेद्दो भइयो। म चाहिँ मासतिर गएर बिसाउनु पऱ्यो भनेर जाँदैछु। यस्तो छ रोडहरूको बाटो चाहिँ। म चाहिँ अहिले अलिक माथि आइराखेको छु अनि यता पनि निङ्गुरो रहेछ, यहाँनिर चाहिँ टिपिदिइराख्नु पऱ्यो। दाजुभाइहरू चाहिँ तलतिर टिप्दै थियो, यतातिर चाहिँ फेरि पानी पर्न थालिरहेछ। टपलक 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 टिपिदिँदैछु त मैले चाहिँ, यति टिपिसकेँ त मैले चाहिँ। दाइहरू आउँदाखेरि चाहिँ यताको चाहिँ म टिपिसक्छु। यहाँ पनि रहेछ र टिप्नु चाहिँ गएको, झोरो घारी रहेछ र अप्ठ्यारो पो रहेछ त यता त एकदम। यस्तो रहेछ ठाउँै यस्तो। यहाँ टिपौँ भनेर आएको, सिस्नु पनि रहेछ, सिस्नुले पो चिन्छ होला। आम्मा यो के किरा रहेछ, म फिर्किनु पर्ला जस्तो लाग्यो। एकदम अप्ठ्यारो ठाउँ चाहिँ, त्यही पनि टिपेरै जानु पर्यो ऐताले। अब दुईवटा छ, एक मुठी टिपिरहेको छु मैले चाहिँ निङ्गुरो चाहिँ। चल्छ बतास। दाइहरू पनि पर आइपुग्नु भयो त निङ्गुरो खोजेर चाहिँ।
10 बजीतिर होला। 4 बजी त फर्केको यहाँबाट नि, भुक्रा डान्स भनेर।
कति भेट्नुभयो निङ्गुरो चाहिँ?
निङ्गुरो त एक अँगालो ल्याइयो नि, यो झोलै भरिसक्यो, टन्नै छ यहाँ।
मैले पनि अलिकति भेटेँ, जम्मा त्यहाँ रहेछ निङ्गुरो। यहाँ अलिकति थियो
झोलै कता छ त निङ्गुरो यो पाटामा?
रहेछ, मैले पनि एकछिन खोजेको यति भेटेँ।
5 मिनटमा यति भयो।
ए यो पनि हाल्नु उता छ होला नि अझै।
निङ्गुरो टन्नै रहेछ त्यता।
त्यो पर त्यति बसेर त्यत्रो भयो। अनि कति छोडे छोडे मैले यो नारी जत्रो यत्रोहरू देखिँदैछु, यत्रो
हजुर,
ए पक्रिनु त,
यत्रो भाँचेकोहरू
पक्रिनु।
कत्रो कत्रो यत्रो यत्रो मुठीमै टक टक भाँच्नु नि मजा आउने।
यतातिर चाहिँ चिरौटो हान्नुभएको अरे, पुरै बारीको गल्ला खुर्केर। अघि आउँदा चाहिँ ओह्रालो थियो, अहिले निक्लिँदा चाहिँ उकालोले साह्रो पारिराखेको छ हामीलाई चाहिँ। दाइहरू चाहिँ माथि पुगिसक्नुभयो।
यो हाँगा चाहिँ राख्नु, दुईटा हाँगा काटेको
अहिले चाहिँ हामी यहाँनिर आइरहेको छौँ।
यो सबै झार्नुपर्ने छ। अनि चराले हेर न, अनि यो हाँगा भाँच्नु मात्र यो र यो त यहाँ पर
यो टिम्बुर भन्दो रहेछ यतातिर चाहिँ, खतरा रहेछ है त।
यो काटेपछि अलिकता हुन्छ त।
आमामा, ल हेर्नुहोस् त, यहाँनिर हामी चाहिँ टिप्न
भइहाल्छ। यो भाँच्नु आँटेको त्यो चराले सबै खाइगयो नि।
टिम्बुर हो दर्शकबिनहरू चाहिँ आलुसँग
आइरहेको छौँ दाइहरूसँग। ल यो चाहिँ फेरि चराले पनि खान्छ। आमामा, थोरै त रहेनछ त, ऊ माथिदेखिको रहेछ।
ल अब ढिला पारेको छु।
हेर्नु न झन् यता त झुप्पा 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 रहेछ।
ल है साथीहरू, टिमुर पार्नु।
दाइ चाहिँ यहाँ रुख पस्नु जानुहुँदैछ टिम्बुर काट्नको लागि।
टिमुर हो, हो। बोके टिमुर होइन, यो त बोके टिमुर माथि माथि
टिम्बुर त यहाँ धेरै रहेछ।
टिमुरकै खाले हो कि हो यो।
हामी चाहिँ यसलाई सिल टिम्बुर भन्छौँ।
सिलटिम्बुर हो दाइ।
सिलटेङ्ग्रा अर्कै हुन्छ, सिलटिमुर हो यो। सिलटेङ्ग्रा देखाउँदैछ नि उमा।
सिलटिम्बुर भनेको हौ, सिलटिम्बुर।
अँ
यो सिलटिम्बुर होइन त?
हो, कक्रोच नाच्नु भइगयो नि गलेर।
यो त कफलो हुन्छ होइन?
कपाल नि
धेरै माथि नबस्नु दाइ, चराहरूलाई पनि छोडिदिनु अलिअलि।
ल दाइले चाहिँ यहाँ झार्नु बिस्तारै एकदम, फेरि झर्छ र यो भुइँमा झर्भन्दा खेर जान्छ।
अहिले हामी आएको छौँ बोके टिम्बुर।
ओइ तिले पक्ल न साथी हो।
साथी हो मलाई दिनु, पक्रिनु है साथी हो, हातै मालो गरौँ।
ल आयो, हाम्रो हात त खाली छैन नि दाइ। ल यहाँनिर
ओ my God,
खतरा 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 आयो है।
यो चाहिँ के हो भन्ने कुरा तपाईँहरूले आइया मलाई त किचाउँछ कि क्या।
कम्ता त रहेनछ
पाल
फोटो खिच्यो न तिमीले
त।
पाल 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 साथी हो।
पाल पाल ल हेर्नुहोस्।
ल ल भुइँमा देख्दा अब धेरै देखियो त है।
हो ल भाइले त खतरा बोक है।
यसरी खतरा देखिन्छ हौ दाइ। बोके टिम्बुर होइन, यो चाहिँ सिलटिम्बुरको सिलटिम्बुर हो।
सिल टिम्बुर कस्तो मिठो बनाउँछ है भाइ, आलुसँग खानु चाहिँ यो
अनि टिम्बुर पनि भन्छ।
तिले
खतरा हुन्छ है। आमामा हेर्नुहोस्,
खास चाहिँ यता क्यामेराले गर्दा उता पक्रिनु भएको छ।
भाइले अर्को पनि तान्नु हुँदैछ त्यहाँ, दाइ पसेर झार्नु हुँदैछ।
हेर्नु न हेर्नु न हेर्नु न, यो पनि यहीँ लिएर जोड्नु त भाइ। भाइले त्यो तान्नु खोज्नु भएको थिएन है।
गरौँ गरौँ भयो यार। यो छ
आज चाहिँ एडिट पनि गर्दिनँ मात्र आजको लागि। रातभरि भाइसँग गफ गर्दै ठिक्क।
यहाँ पर यस्तो दामी फल्थ्यो कि यत्तिकै फल्थ्यो, त्यो बोट नकाटेर सबै सुकेर खुट्टा मात्रै साल्छ सुकेको। ए कलम गरिदियो भने चाहिँ अब ठ्याक्क पलाउँदो रहेछ क्या।
यस्तो गर्दा हुँदैछ त।
उता घरमा लगेर यहाँ गऱ्यो भने चाहिँ बोकेर अरे पोखिरहन्थ्यो, बोकिरहेको मात्रै
यस्तो गरेर
यतिकै मात्रै मुवा लगेर सुक्ने।
भाइले चाहिँ एक काँधै बोकेर हिँडिरहेको छ।
भिडियो गर्नु जाने भने छ त्यहाँ पनि
छोडिदिउँ।
ल
यति भने
उहाँ पुगिसकेको छ।
भिडियो नै गर्ने भने चाहिँ यहाँ पर पनि छ एउटा
दाइले यो बोक्नुहुन्छ, पानी पर्ला जस्तो भएर चाहिँ त्यहाँ ठहराएर राख्नु हुँदैछ।
बिरुवा छ।
यसको व्यवस्था म मिलाइहाल्छु एकछिनमा।
दाइले चाहिँ यहाँ मिलाउनु हुँदैछ। यस्तो खतरा फलिरहेको छ कि यहाँनिर चाहिँ। दाइले अब हामी चाहिँ
टिम्बुरलाई है साथी हो, सम्झिनु चाहिँ हामीलाई भन्छ।
घर जान लागिरहेका छौँ।
दाइको घरभित्रबाट फेरि बाहिर निस्किसकेको छु र अब यति काम चाहिँ दाइलाई भ्याइ नभ्याइ हुने भयो एकछिनको लागि, पानी पनि पर्ला जस्तो छ।
एकदमै धेरै धेरै धन्यवाद छ मेरो भाइहरूलाई, आउनुभयो यो ठाउँमा, हेरिदिनु भयो, घुमिदिनु भयो होइन। अब अझै बाँकी कुराहरू पछि देखाउँदै जाउँला।
दाइलाई पनि धेरै धेरै धन्यवाद, बोलाउनु भयो, लिम्त गर्नुभयो, यहाँसम्म आयौँ र दाइलाई भेट्यौँ।
अनि ठिक छ, ठिक छ भाइ, ओके
अनि बाँकी कुराहरू त म दाइसँग भोलि गर्नेछु।
हुन्छ।
आज चाहिँ यतिमै सीमित राखेर चाहिँ हामी माथि निस्किन्छौँ है त भाइ।
धन्यवाद छ भाइहरूलाई। अब राम्ररी जानु होला अहिलेको लागि, शुभयात्रा है।
हजुर हुन्छ दाजु, अब हामी जान्छौँ।
राम्रो जाने, भेटघाट गर्ने होइन, त्यस पछाडि फर्किँदा फेरि
हजुर हजुर
पक्का एकदम।
भलाकुसारी गर्नु होला एकचोटि है।
हस् दाजु, अब
त्यस पछाडि हामी भलाकुसारी गर्न
हस् ल भाइ, भाइले अब
सकेसम्म हामी
ओके,
भेटिरहेको छौँ।
कोसिस गर्छौँ दाजु।
शुभयात्रा।
Love you guys.
गाइस पुऱ्याउने माथिसम्म बाटो देखाउने है।
ल दाजु हामी लाग्यौँ।
माथि पनि अब कति महिना फेरि
ल है त दाजु, हामी लाग्यो।
ल जाने है त।
हस् हस् दाजु, हस्।
हस् भाइहरू, ल एकदमै एकदमै खबर
भाउजूलाई गयो भनिदिनु न, भाउजू अलिकति ढिलो गर्नुभयो
भेट्नुपर्छ होला बोजूलाई त,
गर्छु।
पानी फेरि
बोजूलाई त भेट्नुपर्छ हौ।
किन उता उताबाट जाउँ न, ठाडो
पानी पर्ला पर्ला जस्तो छ
ए अँ।
उता उताबाट जाउँ।
है
हुन्छ दाजु, हस् हामी
ल है, बाई
त भाइ।
लाग्यौँ दाजु।
बाई।
बाई बाई।
हस् दाजु, बाई।
ल भ्युवर्सहरूलाई पनि बाई।
हस्
ल त अर्को बाटो लग्नु भने भाइ।
हामी चाहिँ
कल ठेगाउनु यहाँ पसेर जानु नि, फेरि जाँदा चाहिँ भएन।
ए हुन्छ, हस् दाजु, हस्।
ए भाइ तर अर्को बाटो हो उता। ल भाइले अर्को बाटो फेरि लिएर जाँदै हुन्छ हामीलाई घर घुमाएर।
भाइले आज हामीलाई कहाँसम्म पुऱ्याउनु हुने हो?
भाइको गाडीमा हामी फेरि जाँदैछौँ।
हामी भाइलाई पछ्याउँदै जाँदैछौँ।
र के छ भने अलिकति पानी पर्छ जस्तो चाहिँ लागिरहेको छ।
हामी चाहिँ अहिले यहाँनिर दिल्पाको फुटबल ग्राउन्डमा पनि आइरहेको छौँ। यहाँ चाहिँ ठुलो रहेछ है त फुटबल ग्राउन्ड चाहिँ। साइला भाइ चाहिँ त्यहाँनिर छ, अनि मन्जिल भाइ चाहिँ तल पसिराख्नु भइरहेको थियो भाउजूलाई बिदा माग्नुलाई। हामी चाहिँ अहिले माथि निक्लिरहेको छौँ। अब यहाँबाट हामी चाहिँ ठाडै ठाडो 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 ठाडै जानुपर्ने हुन्छ। अनि भिडियोहरू पनि अब सकिदिनु पर्ने हुन्छ। म फेरि भिडियो अर्को लिएर आउनेछु। अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ। अनि म चाहिँ यता छु। अनि अब चाहिँ हामी तल दिल्पा तिमीहरूकोमा झर्नुपर्ने हुन्छ। हाम्रो आमाको आफ्नै नानाकोमा, लिम्दे नानाकोमा पस्नुपर्ने हुन्छ हाम्रो चाहिँ तिममा। अनि त्यही भएर भिडियो चाहिँ अब अलिकति लामो हुने भयो, अनि त्यसैले भिडियो सक्दिनँ भन्दैछु। अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। अर्को भिडियोमा भेटौँ है त। आजको भिडियो चाहिँ यति नै। हस्त, धन्यवाद, बाई बाई।